के विपिन जोशी सकुशल नेपाल फर्किनुहुन्छ होला त? यति बेला सामाजिक सञ्जालमा यो भिडियोको चर्चा भइरहेको छ र विपिनकै बहिनी र आफन्तले नै यो भिडियो सार्वजनिक गरेको भनेर भनिएको छ। यो भिडियोको वास्तविकता के हो भनेर हामीले विपिन जोशीकै बहिनीसँग सिधै सम्पर्क गरेका छौँ।
तर यो भिडियो चाहिँ अहिलेको नभएर यो भिडियो चाहिँ पुरानो भिडियो हो। 2023 अक्टोबरको लास्टतिरको भिडियो हो यो। अनि अपरेसन गर्दाखेरि चाहिँ, गाजामा अपरेसन गर्दाखेरि चाहिँ आइडिएफले यो भिडियो एक वर्ष अगाडि भेटाउनु भएको थियो। अनि चाहिँ त्यही भिडियो हामीलाई देखाउनु भयो अनि हामीले चाहिँ त्यो भिडियो त्यत्तिकै राखिराखेका थियौँ।
र अब यो भिडियो चाहिँ एक वर्ष अगाडिको हो भने अहिले तपाईँहरूले यसलाई रिलिज गर्नुको कारण चाहिँ के हो त पुष्पा?
अहिले चाहिँ हामी युएसएमा पनि छौँ, एउटा one of the powerful country हो। अहिले वार्तामा पनि बसिरहेका छन् इजिप्टमा र त्यो वार्तामा बसेको जो नेगोसिएसन टिम छ, त्यो टिमलाई पनि अलि प्रेसर पर्न सक्छ कि भनेर यो भिडियो अहिले सार्वजनिक गर्नुको कारण एउटा त्यो पनि हो। अनि अर्को कारण के हो भन्दाखेरि अहिले हेर्ने भने चाहिँ दादाको इस्यु चाहिँ सेलाउँदै गइरहेको छ। धेरै मान्छेहरूले अब विपिन जोशीको इस्युतिर बढी ध्यान दिइरहेको छैनन्, सबै बिस्तारै बिस्तारै सेलाउँदै गइरहेको छ। त्यो कारण पनि हो एउटा भिडियो सार्वजनिक गर्ने।
इजरायलको प्रधानमन्त्री नेतन्याहुले चाहिँ युएनको सम्मेलनमा सम्बोधन गर्ने बेलामा 20 जना जो बन्धकहरू जो जीवित हुनुहुन्छ भनेर नाम पनि सार्वजनिक गर्नुभएको थियो। यो विषयमा चाहिँ तपाईँको भनाइ के छ? जुन लिस्टमा विपिनको नाम चाहिँ थिएन, यसमा तपाईँले केही जानकारी राख्नुभएको छ?
स्पिच दिनुहुँदैछ, त्यति बेला म पनि युएनमै थिएँ र म र मम्मी युएनमै थिएँ। उहाँको स्पिच हामीले अटेन्ड गरेको थियो त्यहाँ। र त्यति बेला चाहिँ मम्मी र म चाहिँ दादाको नाम पनि वेट गरिराखेको थिएँ कि, अनि दादाको नाम चाहिँ आएन। अनि त्यति बेला धेरै दुःख लाग्यो, लाइक अनसेटिस्फाई भए हामी त्यो स्पिचबाट।
यति बेला इजरायल र हमास बिचमा वार्ता भइरहेको छ र केही घन्टा अगाडि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो वार्ताको जुन शान्ति सम्झौता थियो, त्यसको पहिलो चरणमा दुवै पक्षले सहमति जनाएको भनेर लेख्नु भएको छ उहाँको सामाजिक सञ्जालमा। यसको मतलब अबको केही समयमा जति पनि हमासले बन्धक बनाएर राखेका छन्, 48 जना छ भनेर विश्वास गरिएको छ, उनीहरूलाई रिहाई हुनेछ छिट्टै भनेर ट्रम्पले विश्वास समेत व्यक्त गर्नुभएको छ। यो असाध्यै खुसीको कुरा हो।
त्यसैले फाइनली यो शान्तिको लागि कुरा अगाडि बढिरहेको छ। त्यसैले म एकदमै खुसी छु, एकदमै खुसी छु। म अहिले कसरी शब्दमा कसरी बयान गर्नु भइरहेको छ। म एकदमै खुसी छु र यस्तै गरेर छिटोभन्दा छिटो यही हप्ताभित्र अथवा अर्को हप्ताभित्रै म दादालाई रेस्क्यु भएको देख्न पाऊँ।
नमस्ते, म पारस खड्का, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills and hopefully together we can help you build your career.